पछिल्लो 24 घण्टामा नेपालमा 1146 जनामा कोरोना संक्रमण पुष्टि, थप 21 जनाको मृत्यु। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमसिसीका उपाध्यक्ष सुमारबीच भेटवार्ता। राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्नेमा प्रचण्डको जोड। कुलमान विरुद्ध सर्वोच्चमा परेको रिटमाथिको सुनवाई स्थगित। रिट निवेदक शाक्यकै कानून व्यवसायीले गरे सुनवाई रोक्न अनुरोध। पोखरामा 8 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक व्यक्ति पक्राउ, थप अनुसन्धान जारी। नेपाल प्रहरीमा 221 पदका लागि जागिर खुल्यो। कार्तिक 7 गतेसम्म फारम भर्न सकिने। सङ्खुवासभामा भ्याकलोडर दुर्घटनामा परी ट्र्याक्टर चालकको मृत्यु। प्रतिपक्षको विरोधका बीच पनि आर्थिक अध्यादेशसहित 3 अध्यादेश स्वीकृत। सरकारले मृगौला, क्यान्सर र प्यारालाइसिस जस्ता गम्भीर प्रकृतिका बिरामीका लागि मासिक 5000 का दरले भत्ता उपलब्ध गराउने। सरकारले 5 लाख गरिब तथा विपन्न परिवारलाई 10,000 का दरले अनुदान उपलब्ध गराउने र दैलेखमा पेट्रोलियम पदार्थ र ग्यास भएको चिनिया अनुसन्धान टोलीको पुष्टि। अन्तिम सर्वे हुन भने बाँकी। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 21 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 8549 जनाको PCR परीक्षणबाट 961 जनामा र 2367 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 185 जनामा गरी जम्मा 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1660 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 27,958 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 10,924 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका उपाध्यक्ष फतिमा सुमारबीच भेटवार्ता भएको छ। सुमार प्रचण्डलाई भेट्न शुक्रबार बिहान प्रचण्ड निवास खुमलटार पुगेकी हुन्। भेटमा प्रचण्डले एमसिसीका सम्बन्धमा राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए भने उनले सत्तारूढ गठबन्धन बीच पनि एमसिसीको विषयमा साझा धारणा बनाउनु पर्ने बताएका थिए। भेटमा उपाध्यक्ष सुमारले आफूहरू हाल नितान्त सद्भावना भ्रमणमा रहेको बताएकी थिइन् भने प्रचण्डले एमसिसीको बारेमा वर्तमान गठबन्धन बीच पनि सहमति बनाएर अगाडि बढ्दा राम्रो हुने बताएका थिए। भेटपछि उपाध्यक्ष सुमारले प्रचण्ड पत्नी सीता दाहाललाई पनि भेटेकी थिइन् भने उनले दाहालको स्वास्थ्य लाभको कामना समेत गरेकी थिइन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा गरिएको नियुक्ति बदरको माग गरेर दायर भएको रिटको सुनवाई स्थगित भएको छ। सरकारले हितेन्द्र देव शाक्यलाई ऊर्जा आयोगमा पठाएर घिसिङलाई प्राधिकरणमा प्रमुखमा नियुक्ति गरेको थियो, तर शाक्यले कुलमानको नियुक्ति खारेज गरेर आफूलाई प्राधिकरणमै पुनर्बहाली गर्न माग गर्दै रिट दायर गरेका थिए। सो रिटको शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा पेशी चढेको थियो, तर रिट निवेदक शाक्यकै कानुन व्यवसायीको निवेदनमा शुक्रबारको सुनवाई स्थगित गरिएको हो। यसअघि भदौ 8 गते प्रधान न्यायाधीश जबराकै एकल इजलासले कुलमानलाई नियुक्ति गर्ने निर्णयसहित मिसिल झिकाउन आदेश दिएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पोखरामा 8 वर्षीय बालिका करणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ भने पक्राउ परेको माथि थप अनुसन्धान अगाडि बढाइएको छ। पक्राउ परेमा पोखरा महानगरपालिका 32 खुदु खोला सुकुम्बासी बस्तीमा बस्ने धनकुटा घर भएका 57 वर्षीय शोभित मान लिम्बू रहेका छन्। लिम्बूले 8 वर्षीय बालिकालाई ललाई फकाई आफ्नो कोठामा लगी जबरजस्ती करणी गरेको आरोपमा उनलाई बिहिबार दिउँसो पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पोखराले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल प्रहरीको प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहमा नयाँ विज्ञापन खोलेको छ। प्रहरीले 7वटा प्राविधिक समूह अन्तर्गत विभिन्न पदमा 221 जनाको लागि शुक्रबार नयाँ विज्ञापन खोलेको हो। विज्ञापन अनुसार सबैभन्दा धेरै अस्पतालतर्फ 16 पदका लागि 97 जना माग गरिएको छ। त्यसैगरी सूचना प्रविधि अन्तर्गत 3 पदका लागि 64 जना, सञ्चार अन्तर्गत 3 पदका लागि 35 जना, विधि विज्ञान प्रयोगशाला अन्तर्गत 17 जनाको माग गरिएको छ। त्यसैगरी भौतिक पूर्वाधारतर्फ 6 तथा केनाइन र हात हतियार मर्मत अन्तर्गत 1-1 जना माग गरिएको छ। दरखास्त दिने मिति भदौ 7 गतेदेखि कार्तिक 7 गतेसम्मको लागि तोकिएको छ। माग गरिएका पदहरू प्रहरी सहायक निरीक्षक असैदेखि प्रहरी नायब उपरीक्षक डीएसपी सम्म रहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सङ्खुवासभाको मकालु गाउँपालिका 3 सम्माटारमा भएको भ्याकु लोडर दुर्घटनामा सहचालकको मृत्यु भएको छ। उत्तर दक्षिण कोशी राजमार्गमा को 1 क 412 नम्बरको भ्याकलोडर दुर्घटना हुँदा खाँदबारी नगरपालिका 6 का 24 वर्षीय श्याम विकको घटनास्थलमा मृत्यु भएको अस्थायी ट्राफिक प्रहरी कार्यालयका प्रमुख मानबहादुर खत्रीले जानकारी दिएका छन्। निर्माणाधीन उत्तर दक्षिण कोशी राजमार्गको मकालु 3 समाटारमा बिहिबार रौता कन्स्ट्रक्सनको भ्याकलोडर दुर्घटना भएको हो। चालक घर बिदामा बसेकाले सहचालक विकले भ्याकलोडर चलाएका थिए। सडकबाट अन्दाजी 100 मिटर तल भ्याकलोडर खसेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ भने मृतक सहचालक विक यसअघि ट्र्याक्टर चालक थिए। विकको शव परीक्षणका लागि जिल्ला अस्पताल लगिएको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाले आर्थिक अध्यादेश स्वीकृत गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले सो अध्यादेश पेश गर्न मर्यादा पालकको सहयोगमा रोस्टममा पुगेका थिए भने त्यसपछि पनि एमाले सांसदहरूले नाराबाजी जारी रहेको थियो। तर अर्थमन्त्री शर्माले अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गरे। सभामुख अग्नि सापकोटाले सो अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गरे र त्यसपछि उक्त अध्यादेश ध्वनि मतले सो प्रस्ताव पारित गरिएको थियो। त्यसपछि अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र ऋण उठाउने अध्यादेश पनि पेश गरे। उनको यो प्रस्ताव पनि एमालेको नाराबाजीकै बीच ध्वनि मतले पारित गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। सरकारले मृगौला, क्यान्सर र हृदय रोग जस्ता दीर्घ रोगीहरूलाई मासिक 5000 का दरले भत्ता उपलब्ध गराउने भएको छ। शुक्रबार सरकारले क्यान्सर एवं मृगौलाका गम्भीर रोग भएका तथा गम्भीर मेरुदण्ड पक्षघात भएका बिरामीलाई मासिक 5000 रुपैयाँका दरले भत्ता दिने घोषणा गरेको अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले संसदमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै मृगौला, क्यान्सर र हृदयघात जस्ता गम्भीर रोगका बिरामीलाई 5000 का दरले भत्ता उपलब्ध गराउने घोषणा गरेका हुन्। 2074 सालको आम चुनावको मुखमा तत्कालीन शेरबहादुर देउबा सरकारले क्यान्सर एवं मृगौलाका गम्भीर रोग भएका र स्पाइनल इन्जुरी भएर प्यारालाइसिस भएकाहरूलाई जीविकोपार्जनका लागि मासिक 5000 को दरले भत्ता दिने निर्णय गरेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। सरकारले कोभिड-19 को प्रभावबाट रोजगारी र आयार्जन गुमाएका अनौपचारिक एवं असंगठित क्षेत्रका गरिब र विपन्न करिब 5 लाख परिवारलाई राहत स्वरूप एकपटकका लागि 10,000 दिने घोषणा गरेको छ। बजेट सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक मार्फत अर्थमन्त्री जनार्दन शर्माले उक्त घोषणा गरेका हुन्। निश्चित मापदण्डका आधारमा सरकारले उक्त सहयोग नगद अनुदानको रूपमा उपलब्ध गराउने भएको छ भने उक्त अनुदान स्थानीय तहको समन्वयमा 2078 असोज मसान्तभित्रै प्रदान गरिने उनले बताएका छन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि भएको छ। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्भेको प्रतिवेदनले दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरेको हो। चिनिया प्राविधिक टोलीले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदनमा दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरेको उल्लेख गरिएको छ। चिनिया टोलीले प्रतिवेदन पठाएपछि उत्खननका लागि थप प्रक्रिया अगाडि बढाइने विभागका भूगर्भविद डाक्टर सुधीर रजौरेले जानकारी दिएका छन्। सर्वे गरिएको स्थानमा ग्यास र पेट्रोल भएको प्रमाणित भएको छ भने सर्वे गरिएको स्थानमा कुन भूभागमा कति परिमाणमा पेट्रोलियम पदार्थ वा ग्यास छ भनेर अन्तिम सर्वे हुन भने बाँकी रहेको विभागका भूगर्भविद डाक्टर रजौरेले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।